सुरु हुन्छ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा।
सीधा कुराको आजको संस्करणमा हामीसँग छन् एमसीसीमा रड्डाको कम्युनिस्टहरूलाई इज्जत जोगाउनै धौ धौ। यो चाहिँ एमसीसी को विषयमा तयार पारिएको विशेष रिपोर्ट हो। यस्तै होसियार युवाहरू म्यानपावरले ठग्ने शैली फेरिँदैछ। यो चाहिँ युवाहरू वैदेशिक रोजगारीको लागि पठाएर ठगेको प्रसङ्ग रहेको छ। अर्को प्रसङ्ग हामीसँग रहेको छ, चिनी मिलको तितो काम, सखा पारिदियो किसानको धान। चिनी मिलले कीटनाशक औषधि, विभिन्न औषधि मिसिएको पानी, फोहोर पानी मिसाउँदा धान खेती नष्ट भएको प्रसङ्ग हामीसँग रहेको छ। यी लगायतका अन्य प्रसङ्गहरू आजको सीधा कुरामा रहेका छन्। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म राजेन्द्र भट्ट। भारतको अरुणाञ्चल प्रदेशलाई चीनले आफ्नो देशको भूभाग भनिदियो, भनेन मात्र आफ्नो देशमा गाभेर नक्सा नै जारी गरिदियो, तर भारत चुप छ। 2023 को चीनको स्ट्यान्डर्ड नक्सा भनेर नयाँ नक्सा निकालियो, तर भारत मौन छ। अरुणाञ्चललाई लिएर दुई छिमेक बीचको द्वन्द्व नौलो होइन, विवाद पुरानो हो। त्यसमा नयाँ नयाँ रूप भने धारण भइराख्छन्। हाम्रै कालापानी, लिपुलेख र लिम्पियाधुरा आफ्नो नक्सामा गाभ्ने भारतलाई पनि चित्त त दुख्यो होला, तर उसले तत्कालै केही बोलिहालेन, कुनै औपचारिक प्रतिक्रिया पनि जनाइहालेन। सोच्दै होला, गम्दै होला र विचार गर्दै होला सायद। भर्खरै चन्द्रमामा यान पुर्याएको भारतमा अहिले दीपावली छ, खुसीको ठेगाना नै छैन। उसको खुसियालीमा धेरै छिमेकीहरूले मात्र नभई संसारवासीले नै साथ दिँदै बधाई पनि दिए, तर चीनले भने दह्रो चिर्कट्टो नै हान्यो। उसको खुसीमा पानी फ्याँक्दै चीनले अरुणाञ्चलमा आफ्नो अहम देखाइ छाड्यो। यो विवादले कुन रूप लिने हो त्यसमा सबै त्रसित भने हुनैपर्छ, किनभने रुस र युक्रेन बीचको अशान्तिको असर अहिले विश्वले भोगिरहेको छ। आशा गरौँ कुनै अनिष्ट नहोस्, कुरा मिलोस्, किनभने दुई छिमेकी लडे भने साँडेको जुधाई बाछाको मिसाई नहोला भन्न सकिन्न। फुर्ती देखाएर हुन्न, सतर्क हुनैपर्छ, अलिअलि त डराउनु पनि पर्छ। 4 वर्षअघि भारतले नेपाल र पाकिस्तानको केही भूभाग आफ्नो भूमिमा हालेर नयाँ नक्सा नै जारी गर्यो। नेपालका लिपुलेख, कालापानी र लिम्पियाधुरा उसले आफ्नो भन्यो। आपत्ति जनायो नेपालले, तर सुनेन भारतले। नेपालले ती क्षेत्र राखेर नयाँ नक्सा नै जारी गर्यो। भारत टसको मस छैन। अझ उसको नयाँ संसद भवनमा राखेको मुरल नक्सामा त लुम्बिनी पनि उसैको भनिदियो। तर यो नक्सा राजनीति अब त उत्तरतिर सरेछ, जसले सिकायो उसैको पनि गएछ। कुनै पनि मुलुक बीचको विवाद पक्कै राम्रो होइन, त्यसमाथि पनि छिमेकीको विवाद नेपालले झनै रुचाउँदै रुचाउँदैन। तर नेपालका लागि भने यो गतिलो पाठ नै बन्ने भयो। नेपाल कुनै पनि छिमेकीसँग युद्ध गर्न समर्थ छैन, युद्ध गर्दैन पनि, युद्ध गर्ने आँट गर्दैन पनि। तर आफ्नो भाग हडपेकोमा भारतले उठाउने कदम भने नेपालको लागि पाठ नै बन्ने पक्का छ। उसले युद्ध बाहेकका जुन बाटो उठाउला त्यो नेपालका लागि पनि उपाय हुन सक्छ। वार्ता गरे त्यही सिकोस् नेपालले, अन्तर्राष्ट्रिय निकायमा गए त्यही बाटो समाओस् नेपालले, किनभने उसको भूमि खोसिँदा उसलाई चित्त दुख्छ भने नेपालको पनि त चित्त दुख्छ नि। भारतले 2076 सालमा निल्न खोजेको कालापानी, लिपुलेख र लिम्पियाधुराको पूर्ण स्वामित्व अझै नेपालमा फर्किएको छैन। भारतको यो कदम विरुद्ध नेपालले आवाज नउठाएको होइन। संसदमा पुगेका दलहरू सबैले एउटै स्वर मिलाएर विरोध पनि गरे। संसद एक ढिक्का भयो अनि समग्र देश नै एक भयो। संसदमा देखिएको त्यो दलहरू बीचको दुर्लभ एकता अझै पनि बारम्बार आवश्यक छ, किनभने नक्सामा छापेर मात्र हुन्न, हुलाक टिकट जारी गरेर मात्र हुन्न, त्यो भूभाग नेपालले पाउनै पर्छ। नपाएसम्म दलहरूले त्यो एकता देखाउनै पर्छ। नेपालमा हुँदा उफ्रिने तर दिल्ली पुगेपछि काने खुसी गर्ने प्रवृत्ति भने त्याग्नै पर्छ। त्यो भूभागको सट्टा हामीलाई बङ्गलादेश जोड्ने फुलबारीको बाटो पनि चाहिँदैन। त्यो भूभागसँगको आत्मीयता कसैसँग कहिल्यै विनिमय पनि हुन्न। यति कुरा बुझी हुन्छ नेताज्यूहरू, पुर्खाले रगत बगाएर र स्वाभिमान जोगाएर बचाएको त्यो भूभाग कसैलाई बिर्सने छुट पनि छैन। नमिसिएको नेपालको ठाउँ र गाउँ नै छैन, सीमामा नहपिएको ठाउँ नै छैन। तर सहनुको पनि हद हुन्छ नि।
सरकार डराएर होइन, स्वाभिमान बलियो पारेर कुरा राख। अब हेपिनु हुँदैन, चेपिनु हुँदैन र भूमि गुमाउनु पनि हुँदैन। नेपाली स्वाभिमानको यही चर्चासँगै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा। ब्रेकपछि कार्यक्रम सीधा कुराको नयाँ श्रृङ्खलामा स्वागत छ। आज पनि हामीले तपाईँहरूका चासो, गुनासो र प्रश्न समेटेर तयार पारिएका विभिन्न रिपोर्ट र त्यस विषयसँग सम्बन्धित पक्षसँग जवाफ लिनेछौँ। साथै कार्यक्रमको अवधिभर तपाईँहरूका कुनै चासो, गुनासो र प्रश्नहरू छन् भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा फोन तथा भिडियो कल गरी राख्न सक्नुहुनेछ। अब लागौँ आजको पहिलो विषयवस्तुतर्फ। आज हामीले पहिलो विषयवस्तु बनाएका छौँ एमसीसी कार्यान्वयनको विषयलाई लिएर। सत्तामा रहेका दलहरूकै विरोध र पूर्व तयारीका धेरै कामहरू बाँकी नै राखेर भोलि भदौ 13 गतेदेखि अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयनमा आउँदैछ। 2078 फागुन 15 गते एमसीसी सम्झौताबारे उठेका प्रश्नहरूलाई समेटेर तयार पारिएको 12 बुँदे व्याख्यात्मक घोषणा प्रस्तावलाई संसदले एमसीसीसँगै अनुमोदन गरेपछि नेपालमा यसको कार्यान्वयनको बाटो खुलेको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमाले त्यतिखेर संसदमा एमसीसीको विरोध र समर्थनमा देखिएन, मौन नै रह्यो र मौन नै छ। तर तत्कालीन सत्तारूढ दल भित्रैबाट केहीले चर्को विरोध गरेका थिए। संसदले कुनै पनि सैन्य गठबन्धनमा आबद्ध नहुने घोषणा गर्दै एमसीसीलाई स्वीकार्दा अझै पनि यसको कार्यान्वयनलाई लिएर देशभित्र सहज वातावरण भने छैन। केही बुद्धिजीवीहरूले नेपालमा कम्युनिस्ट शक्तिहरू कमजोर बन्दा एमसीसी छिरेको भन्दै कम्युनिस्ट उचाल्न मलजल गरिँदै रहँदा माओवादी केन्द्रको भूमिकालाई लिएर अझै पनि पार्टीभित्रैबाट आलोचना हुँदै आएको छ। यदि कार्यान्वयनमा समस्या आइलागे र सम्झौताको अवधिभित्र परियोजना नसकिए खर्चको ठूलो भारी नेपालले नै बोक्नुपर्ने निश्चित छ। संवाददाता गोविन्द कुँवरले तयार पारेको यो रिपोर्ट हेरौँ। भोलि बुधबार अर्थ मन्त्रालयमा हुने कार्यक्रममा एमसीसीका उपाध्यक्ष क्यामरुन एल फर्डको उपस्थितिमा एमसीसी सम्झौता कार्यान्वयन अर्थात् एन्ट्री इन्टु फोर्समा गएको घोषणा गरिँदैछ। यस प्रयोजनका लागि एल फर्ड मंगलबार काठमाडौँ आइसकेका छन्। 70 करोड डलर बराबरको एमसीसी परियोजना जे जसरी अवस्थाबाट भए पनि संघीय संसदले स्वीकारेपछि यो कार्यान्वयनको चरणमा प्रवेश गरेको हो र कार्यान्वयनमा प्रवेश गरेको 5 वर्षभित्र यो परियोजना सम्पन्न गर्नुपर्नेछ। 2074 असोजमा एमसीसी परियोजना अन्तर्गत 4 प्रसारण लाइन, 3 सबस्टेसन र पूर्व पश्चिम राजमार्गको 77 किलोमिटर सडक खण्ड विस्तार तथा मर्मत गर्ने गरी सरकार र अमेरिका बीच सम्झौता भएको थियो, जुन सम्झौता 2078 फागुन 15 गते संघीय संसदबाट अनुमोदन भएको थियो। तर अझै पनि जग्गा प्राप्ति र ठेक्का सम्झौताको काम नटुङ्गिएकाले केही आशंका भने उत्पन्न भएको छ।
नेपालमा योजना कार्यान्वयन गर्न तीनटा मूलभूत समस्या छन्। एउटा कानुनी विरोधाभास, एउटा कानुनले दिने अर्को कानुनले नदिने, समयमा प्रशासनिक र कानुनी निकाय र पोलिटिकल निकायबाट पनि निर्णय नहुने हुनाले चाहिँ आयोजना कार्यान्वयनहरूमा विलम्ब हुन्छ। यो सबै नेपालका निजी क्षेत्रका आयोजनाहरूले पनि भोगेको कुरो हो, सरकारी क्षेत्र इभन विद्युत प्राधिकरणले पनि भोगेको विषय हो। दोस्रो समस्या भनेको स्थानीय अराजकता। अब स्थानीय अराजकता अरू परियोजनाको हकले पनि भोग्नुपर्छ। अब यसमा चाहिँ के भने अमेरिकाको ग्रान्ट आउने हुनाले अमेरिकाको ए पनि सुन्न नचाहने, तर अमेरिकाले सबै के अरे छोराछोरीलाई अमेरिका नै पठाउने एउटा मनोरोगीहरूको ठुलो जमात छ र तिनीहरूले स्थानीय स्तरमा बखेडा निर्माण गर्ने कोसिस गर्छन्। त्यसको अब अखबारहरूमा पनि एक दुई दिनदेखि आइसकेको छ त्यो अवस्था। त्यो एउटा चाहिँ मतलब एउटा गम्भीर चुनौती त्यो छ है। अनि अब नेपाल सरकारले पनि जग्गा प्राप्तिदेखि लिएर इन्भाइरोमेन्ट रुख कटानदेखि लिएर सारा कुराहरूलाई जुन समय सारणी अनुसार पुरा गर्नुपर्ने हो त्यो पुरा गर्छ कि गर्दैन त्यो पनि महत्त्वपूर्ण विषय छ। यी तिनवटा चाहिँ व्यवधान म देख्छु।
यद्यपि सरकार भने आवश्यक तयारी पूरा गरिएको भन्दै कार्यान्वयनमा समस्या नआउने दावी गर्दै आएको छ। तर सत्तामा रहेका दलहरू नै अझै पनि एमसीसी प्रति सकारात्मक देखिएका छैनन्। त्यसमाथि पनि एमसीसीलाई लिएर कतिपय कम्युनिस्ट घटकहरूकै निशानामा परेको माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार समाजवादी मोर्चाको एउटा कार्यक्रममा एमसीसी बारे दोहोरो अर्थ लाग्ने बयानबाजी दिए। प्रधानमन्त्री दाहाललाई प्रधानमन्त्रीको कुर्सी पनि बचाउनु छ भने कम्युनिस्टको इज्जत पनि जोगाउनु पर्ने चुनौती देखिएको प्रश्न भएको छ।
तपाईहरुको अगाडि फेरिस्त पेश गर्न मिल्दैन।
त्यो फेरिस्त पेश गरे भने नेपालको परराष्ट्र नीतिको सन्तुलन बिग्रिने खतरा आजका दिनमा सधैँ भने होइन, हुन पनि सक्छ। तर म के चाहिँ भन्छु भने नेपालको राष्ट्रिय हितको रक्षा गर्नको निम्ति, स्वाधीनता र सार्वसत्ताको रक्षाको निम्ति म लडाइँ अहिले पनि लडिराखेको छु, जसरी जनयुद्धको बेलामा लडेको थिएँ। लडाइँको स्वरूप फेरिएको छ, रूप फेरिएको छ, तर लडाइँ जारी छ। त्यसमा विश्वास।
यता नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले व्याख्यात्मक टिप्पणी अमेरिकाले अस्वीकार गरेको हो भने त्यसबारे जानकारी दिनुपर्ने माग राखेका छन्। उनले विदेशी सामु झुक्न नहुने भन्दै भोलिदेखि नै कार्यान्वयनमा जाने हो भने पनि सोच्न सरकारलाई सुझाव दिए। उनले सत्ताभन्दा देश प्यारो भएको समेत बताए। उनको यो धारणालाई धेरैले पार्टीभित्र बढ्दो दबावको अंश ठानेका छन्।
सिङ्गो देशको राष्ट्रियताको रक्षा गर्ने सन्दर्भमा, जनताको भावनाहरू संसदमा सम्बोधित गर्ने सन्दर्भमा यो सानो संसदमा हामी छलफल बहसहरू गर्नेछौँ। सरकारलाई सुझावहरू पनि दिनेछौँ, निर्देशनहरू पनि दिनेछौँ, सरकारलाई घचघच्याउने कामहरू पनि गर्नेछौँ। यी सबै काममा उहाँले अगुवाई गर्नुपर्छ। राष्ट्रियतासँग जोडिएका केही विषयहरू आइसकेका छन्, केही जल्दाबल्दा विषयहरू हाम्रा सामुमा छन्। यसै सिलसिलामा एमसिसीका कुराहरू पनि उठेका छन्। व्याख्यात्मक टिप्पणीको अनुगमन भइरहेको छ कि छैन भन्ने बारेमा पनि कुराहरू उठिसकेका छन्।
नेकपा यसभित्र पूर्व प्रधानमन्त्री झलनाथ खनाल निर्धक्कताका साथ एमसिसीको विरोधमा उभिँदै आएका छन्। उनले पनि एमसिसीको दस्तावेज लुकाएको आरोप लगाउँदै सम्झौतामा इमान्दारिता नभएको र नेपालको हितमा पनि नभएको दावी गरेका छन्। उनको भनाइ छ, एमसिसी खारेज नै हुनुपर्छ।
यो के चिज हो यो सम्झौता? यसको सम्पूर्ण दस्तावेजहरू हामीसँग आउनु पर्यो। के के सम्झौताहरू भएका छन्? जब दुई दुई वर्षसम्म यो कुरालाई किन गुप्त राखियो? यो गुप्त राखिएको सम्झौतालाई अहिलेसम्म के अर्थमा के औचित्यमा यसो राखियो र अब फेरि पार्लियामेन्टमा ल्याइँदैछ? हामीले ती कुराहरू उठाएपछि अनि डकुमेन्टहरू हामीले केही फेला पार्यौँ। सबै डकुमेन्ट दिएन, हामीलाई केही डकुमेन्टहरू मात्रै दिइयो। यहाँ के के षड्यन्त्रहरू भएका छन् भन्ने कुरा हामीले अझै गहिराइबाट हेर्नुपर्छ। यदि साँच्चै नै इमान्दारीपूर्वक गरिएको थियो, देशको हितमा गरिएको थियो, राष्ट्रको हितमा गरिएको थियो भने दस्तावेजहरू लुकाउनु पर्ने के जरुरत थियो त्यहाँ? के कारणले लुकाइयो? सबभन्दा पहिलो प्रश्न त यो छ। दालमा कालो छ भन्ने कुरा तीबाट थाहा हुन्छ।
एमसिसी अन्तर्गत नेपालले पाउन लागेको 92 अर्ब बराबरको यो सहयोग अहिलेसम्मकै सर्वाधिक ठूलो वैदेशिक सहयोग हो, जसमा नेपाल सरकारले 26 अर्ब रुपैयाँ थप्ने प्रतिबद्धता जनाएको छ। कुल 92 अर्ब रुपैयाँ बराबरको यो सहयोगमध्ये विद्युत प्रसारण परियोजनाका निम्ति 58 करोड 24 लाख डलर विनियोजन गरिएको छ। यस्तै सडक सुधारका निमित्त 5 करोड 49 लाख डलरको व्यवस्था गरिएको छ। यो अन्यौल र विरोधका बीच एमसिसी कार्यान्वयनको चरणमा प्रवेश गरिसकेको छ। तर अन्यौलले कार्यान्वयनमा जटिलता थपे त्यसको दोष भने नेपालले नै बोक्नुपर्नेछ।
हामीहरूलाई घाटा हुन्छ। उनीहरू त के भएर जति खर्च भयो खर्च भएको पैसा यहीँ खर्च गर्छन्, बाँकी पैसा फिर्ता गर्छ अमेरिकन सरकारकै राज्यकोषमा फिर्ता हुन्छ, तडीतुम्बडी प्याक गरेर उनीहरू जान्छन्, घाटा हामीहरूलाई हुन्छ। हाम्रो यत्रो चाहिँ मतलब 17,000 मेगावाटको विद्युत परियोजनाहरू पिपिएको पर्खाइमा छन्, सरकारी र निजी क्षेत्रको गरेर, अति सबै विलम्बित हुन्छ। अनि त्यहाँदेखि रुने, भारतसित ट्रेड डिफिसिट बढाबढी गर्छ, नेपालका इन्डस्ट्रीहरूले चाहिँ मतलब भने बेला इनर्जी पाउँदैनन्, अनि त्यहाँदेखि झगडा गर्ने, रुने, हामीहरूलाई त अब आनन्द के भन्ने।
एमसिसीको अनुमोदनको समयमा सडकमा निकै दिनसम्म प्रदर्शन भएका थिए। दलहरूभित्रै पनि मत विभाजन भएका थिए। दलहरूले दोधारे चरित्र देखाएको भन्दै जनस्तरबाट आलोचना पनि भएको थियो। एमसिसी सम्झौताको मस्यौदा तयार पार्ने र सम्भावित आयोजना अध्ययनका लागि प्राविधिक सहयोग स्वीकार गर्ने कार्य तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको पालामा भयो। तर पछि सम्झौता पारित गर्ने बेलामा एमाले मौन बस्यो। तर अहिले आएर सत्तामा रहेका कम्युनिस्ट दलहरूले नै फरक भाषा बोल्दा कार्यान्वयनको चरणमा जनता फेरि एकपटक भ्रममा परेका छन्। प्रस्तुत गरेका थियौँ एमसिसी बारे एउटा विशेष रिपोर्ट थियो जुन भोलिदेखि कार्यान्वयनको चरणमा प्रवेश गर्दैछ। यस विषयमा थप कुराकानीको लागि प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ नेपाल सरकारका पूर्व सचिव एवं एमसिसी कम्प्याक्ट नेपालका लागि परामर्शदाताको रूपमा काम गरिसक्नुभएका कृष्ण गेवाली सर। गेवाली सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
हस्, धन्यवाद।
हजुर, यो अब एमसिसी भोलिदेखि कार्यान्वयनमा आउँदैछ, तरै पनि अझै धेरै अन्यलहरू, आशंकाहरू विरोधहरू अझै देखिने अवस्था नै देखिन्छ। तपाईँलाई के लाग्छ, यो कतिको प्रभावकारी हुन्छ, कार्यान्वयन कतिको हुन्छ होला?
अब एमसिसी त कार्यान्वयन गर्नै पर्छ, यो गर्नलाई त ढिलो भइसक्यो। किनभने यो 2017मा यो कम्प्याक्ट भनिन्छ, एग्रिमेन्ट साइन भएको हो, तर त्यो कम्प्याक्टमा विभिन्न प्रश्नहरू
हजुर सर, हामीलाई सुनिरहनु भएको छ?
उठे।
हजुर
अब विभिन्न कोणबाट जायज प्रश्नहरू पनि उठेका थिए। कति प्रश्नहरू त अब कुसूचना, अपसूचना र असूचना भनिन्छ नि, डिसइन्फर्मेसन, मिसइन्फर्मेसनको कारणले पनि उठे।
हजुर।
तर कति चाहिँ जेन्युन क्वेसन्सहरू उठेका थिए। ती सबैको उत्तर अथवा समाधान चाहिँ हामीले खोज्ने प्रयास गऱ्यौँ होइन। सरकारले पनि सिरिज अफ क्वेसन्सहरू पठायो एमसिसी हेडक्वार्टरलाई, त्यहाँबाट जवाफ पनि आयो। यहाँ पनि हामीले विचार विमर्श गऱ्यौँ, मन्थन गऱ्यौँ, हाम्रो तर्फबाट भएका कमी कमजोरीहरू पनि हामीले केलायौँ र एमसिसीले जुन कम्प्याक्ट प्रेजेन्ट गरेका थियो, हामीलाई अफर गरेका थियो, जसमा हामीले सही गऱ्यौँ, त्यसमा पनि अलिकति भनौँ न हाम्रो बुझाइ र उनीहरूको बुझाइको बिचको ग्याप चाहिँ थियो भन्ने कुरा उनीहरूले पनि अब महसुस गरे होला नि जस्तो मलाई लाग्छ। यी सबै कुराहरूको निरूपण भइसकेपछि हामीले पार्लियामेन्टमा चाहिँ त्यो सोकल्ड के अरे यो व्याख्यात्मक घोषणा, इन्टरप्रिटेटिभ डिक्लेरेसन एडप्ट गरेपछि यो कार्यान्वयनमा जाने भन्ने त्यो बेला नै तय भएको हो। खालि के भने यसको चाहिँ यो सिपिज भन्ने चाहिँ यो कन्डिसन्स प्रेसिडेन्ट भन्छ अथवा पूर्व शर्तहरू, त्यो केही पुरा नभएको कारणले मात्रै ढिलो भइरहेको थियो। अब यो अगस्त 30 देखि चाहिँ अब उनीहरू पनि सन्तुष्ट भए भन्ने कुरा आयो।
हजुर
जस्तो यो अब ल्यान्ड एक्विजिसनको कुरा, जग्गा प्राप्तिको कुरा होइन।
हजुर, यो अब हजुर, यो जग्गा प्राप्तिको कुरा अझै पनि पूर्व तयारीको कुराहरू गरिरहँदाखेरि यो जग्गा प्राप्तिको कुरादेखि ठेकेदार सम्झौता, जग्गा प्राप्तिको कुरा अझै यो काम चाहिँ सकिएको छैन भन्ने कुरा छ। यो काम नसकिँदै यो कार्यान्वयनको चरणमा जाँदाखेरि केही प्रब्लम हुँदैन होला, असर पार्दैन?
अब एमसिसी सेटिस्फाइड भएरै यो चाहिँ इन्ट्री इन्टु फोर्स भन्छ, अब प्रभावकारी हुने भनेर निर्णय गरे होला जस्तो लाग्छ मलाई। अब धेरै हदसम्म त पुरा भएको हुनुपर्छ होइन। अब जग्गा प्राप्ति अलिकति लामो प्रक्रिया पनि हो, तर एउटा यस्तो निर्णायक बिन्दुमा हामी पुगेका हौँला जस्तो लाग्छ मलाई, जहाँ पुगेपछि अब हामी पनि आश्वस्त हुन चाहिँ सक्छौँ र उनीहरूलाई पनि आश्वस्त बनाउन सक्छौँ, यो प्रक्रिया फेरि अब पछाडि फर्किँदैन, अवरुद्ध हुँदैन भनेर। त्यस कारणले अब भनौँ न एकदम त्यो फाइनल कम्प्लिट भएर फाइनल स्टेजमै नपुगे पनि धेरै प्रक्रियाहरू पुरा भएको हुनुपर्छ भन्ने मलाई लागेको छ।
हजुर, अब यो कार्यान्वयनकै कुरा गर्दाखेरि सर, जुन कार्यान्वयनको अब अवस्थामा चरणमा जो प्रवेश गर्दैछ यसको कुरा गरिरहँदा अहिले पनि शीर्ष दलका शीर्ष नेताहरू नै, केही नेताहरू नै यो व्याख्यात्मक टिप्पणी जुन थियो तपाईँले सुरुमै भन्नुभयो, यसलाई लिएर पनि विभिन्न टीका टिप्पणी गरिरहेको अवस्था छ। यसले सम्झौताको कार्यान्वयनमा अझै झमेला थपिन्छ कि?
मलाई के लाग्छ भने यो व्याख्यात्मक टिप्पणी चाहिँ हामीले त्यो बेला बाहिर बहस गर्दाखेरि मैले पनि त्यो कुरा राखेको हो। सम्झौताको चाहिँ अभिन्न अङ्ग बनोस् भन्ने हामी सबैको अपेक्षा थियो र छ पनि।
हजुर।
मैले पनि त्यो कुरा उठाएकै हो होइन बाहिर इन्फर्मल्ली। र मलाई लाग्छ आज प्रधानमन्त्री पनि सायद त्यही बोलेको जस्तो लाग्यो, त्यही सुने मैले। त्यो चाहिँ जायजै हो। त्यो व्याख्यात्मक चाहिँ टिप्पणी भने सम्झौता घोषणा भनौँ न, इन्टरप्रिटेटिभ डिक्लेरेसनलाई चाहिँ part and parcel of the अथवा integral part of the agreement चाहिँ बनाउनु पर्छ। त्यो कुरामा चाहिँ अमेरिकन गभर्मेन्ट अथवा एमसिसी सहमत नहुने भन्ने त मैले केही ठाउँ देख्दिनँ। अमेरिकन एम्बेसीले क्विकली चाहिँ रेस्पोन्ड गर्दाखेरि हुन्छ, हामीले त्यसलाई मानेकै छौँ नि, सहमतै छौँ भनेर भने पनि सकेर, तर त्यसलाई अलिकति फर्मलाइज चाहिँ गर्नु जरुरी पनि हुन्छ। त्यसले धेरै कुराहरू कति 12वटा जति मुद्दा छन् क्यार, त्यसमा हाम्रो कन्सर्न सबै हामीले त्यसमा राखेका पनि छौँ र अनि एमसिसीले रेस्पोन्स गरिसकेपछि त्योलाई चाहिँ अब हामीले स्वीकार पनि गरिसकेका छौँ, उनीहरूले पनि मानिसकेका छ, एडप्ट गरिसकेका छ होइन।
हजुर हजुर, अब यो सङ्घीय संसदले हजुर, यो सङ्घीय संसदले यो एमसिसीको जुन कुरा छ, यो व्याख्यात्मक घोषणादेखि अन्य कुराहरू सबै यो अनुमोदन गरेपछि यो विषय अहिले आएर विवाद गर्ने वा खोट देखाउने काम पनि यो विषयमा भइरहेको अवस्था छ।
त्यस हुनाले त्यसमा समस्या नहोला।
यसले गर्दाखेरि यो परियोजनाको मैले फेरि सहज रूपमा कार्यान्वयनमै आशंका गरेँ, यसले कतिको समस्या पार्न सक्छ?
कार्यान्वयनलाई असहज बनाउने प्रयत्न त अब गर्छन् होला, अब जो असन्तुष्ट पक्षहरू छन्। अब डेमोक्रेसीमा अब सप्रेस गर्न पनि मिलेन उनीहरूको भोइसलाई होइन।
हजुर।
अब कन्भिन्स गर्ने हो र सही सूचना उपलब्ध गराउने, सही सूचना चाहिने डिसेमिनेट गर्ने, सम्प्रेषण गर्ने अब त्यो राज्यको दायित्व हो। अब हाम्रो तर्फबाट भएका कमी कमजोरी र त्यो टेक्स्टमा भएका, त्यो मैले अहिले पनि भनेको थिएँ, त्यो कम्प्याक्टको चाहिँ कन्टेन्टमा भएका केही कुराहरू जसमा अस्पष्टताहरू थिए, त्यो सबै कुरालाई चिरेर अब त्यो व्याख्यात्मक घोषणा हामीले एडप्ट गरिसकेपछि र त्यसलाई अमेरिकन गभर्मेन्टले स्वीकार गरिसकेपछि त मलाई लाग्छ यो असन्तुष्ट अब राजनीतिक दलहरू अथवा असन्तुष्ट पक्षहरू पनि पक्कै अब चित्त बुझाएर सहमतिमा आउलान् जस्तो लाग्छ।
हजुर हजुर। अब यो
यसलाई यो वा त्यो कारणले धेरै अल्झाउनु चाहिँ हुँदैन, राष्ट्रिय सहमति चाहिँ निर्माण गर्नै पर्छ।
हजुर यो कुरा गरिरहँदा, कार्यान्वयनको चरणमा गइरहँदा नेपाली दलहरू अझै भनौँ क्लियरली भन्दाखेरि कम्युनिस्ट शक्तिहरू जो छन् अझै पनि केहीले विरोध गर्नु, केहीले आशंका गर्नुपर्ने ठाउँहरू के थियो त्यस्तो सम्झौतामा क्लियरली भन्दाखेरि चाहिँ?
त्यो केही अस्पष्टताहरू थिए, जस्तो चाहिँ नि अब त्यो कम्प्याक्ट अथवा सम्झौता चाहिँ नेपालको कानुनभन्दा माथि, इभन संविधानभन्दा माथि रहन्छ भन्ने अर्थ लगाउन खोजियो। त्यो ठ्याक्कै त्यस्तो भनेको त हुँदै होइन भन्ने अब पछि अमेरिकन गभर्मेन्टले पनि भन्यो। तर अब त्यो शब्दावलीहरूको प्रयोग गर्दाखेरि त्यो compact prevails over domestic laws of Nepal भन्ने एउटा शब्दावली थियो। अब झट्ट हेर्दा लिटरल इन्टरप्रिटेसनमा चाहिँ नेपालको कानुनसँग बाझियो भने चाहिँ सम्झौता लागू हुन्छ भन्ने सेन्समा त्यो माथि पर्छ भन्ने अर्थ लगाउन खोजियो।
हजुर
यस्ता प्रोक्युरमेन्टसँग रिलेटेड कुराहरू, अब इन्टेलेक्चुअल प्रोपर्टीसँग रिलेटेड कुराहरू, त्यसपछि अब यो एमसिसीको प्रोजेक्ट कम्प्लिट भइसकेपछि त्यो सम्पत्ति हस्तान्तरण गर्ने कुराहरू होइन, र अरू पनि अब इन्डियासँगको नेगोसिएसन, इन्डियाले चाहिँ नेपालको बिजुली किन्न सहमति जनाउनै पर्छ भन्ने कुराहरू आदि इत्यादि कुराहरूमा अलिकति विवाद चाहिँ उठाएको।
हस्
यी कुराहरूलाई चाहिँ त्यो बेलामै सम्झौता गर्ने बेलामै राम्रोसँग छलफल गरेर कति कुराहरू सम्झौतामा, कति कुराहरू त्यसको पूरक अङ्गको रूपमा मिनट्समा त्यो बेला नै मिनट्स अफ the meeting राखेको भए अझ राम्रो हुन्थ्यो, त्यो हुन सकेन। तर ढिलै भए पनि हामीले चाहिँ अब धेरै समय त हामीले गुमायौँ। 2017बाट अहिले 6 वर्ष कटिसक्यो होइन, भर्खर चाहिँ नि अब इन्ट्री इन्टु फोर्स, यो त कम्प्याक्ट चाहिँ इफेक्टिभ भएर कम्प्लिट हुने बेला भइसक्यो, 6 वर्षै पुगिसक्यो होइन।
हस् हस् सर, हस्, समय दिनुभयो यहाँलाई धन्यवाद। हामीले कुरा गऱ्यौँ नेपाल सरकारका पूर्व सचिव कृष्ण ज्ञवाली सरसँग एमसिसीको विषयलाई लिएर जुन शङ्काहरू राजनैतिक वृत्तमै पनि छाइरहेको छ, यो अवस्था किन सिर्जना भइरहेको छ त भनेर संक्षेपमा कुरा गऱ्यौँ। अब अर्को प्रसङ्ग छ हामीसँग। अर्को प्रसङ्ग चाहिँ वैदेशिक रोजगारीको क्रममा ठगिएका युवाहरूको विषय रहेको छ। चितवनमा रहेको new day facilities management services नामक म्यानपावर एजेन्सीले वैदेशिक रोजगारीका लागि दुबई पठाउने भन्दै ठगी गरेको खुलासा भएको छ। राम्रो काम, आकर्षक तलब सुविधाको लोभ देखाएर म्यानपावरले युवाहरूसँग 4,50,000 रुपैयाँ उठाउने र दुबई पुर्याएपछि बिचल्ली बनाएर छोड्ने गरेको खुलासा भएको। सो म्यानपावरबाट 2 महिना अघि मात्रै दुबई पुगेका युवाहरू अहिले घर फर्कन पहल गरिदेऊ भन्दै सिधा कुराको सम्पर्कमा आएका छन्। रिपोर्ट। खान बस्न सुविधा, सेक्युरिटी गार्डको जागिर, 2000 दिराम मासिक तलब। दुबई जस्तो सहरमा यस्तो आकर्षक सेवा सुविधाको लोभ देखायो चितवनको न्यू डे फेसिलिटिज म्यानेजमेन्ट सर्भिसेसले। त्यसपछि मकवानपुरका राजन विश्वकर्मा सहितका साथीहरू मेनपावर कम्पनीलाई 4.5-4 लाख रुपैयाँ तिर्न राजी भए। एजेन्टले मोटो रकम असुलेर उनीहरूलाई दुबई पनि पुर्यायो। गाउँमा ऋण काटेर वैदेशिक रोजगारीका लागि दुबई पुगेका उनीहरू तब छाँगाबाट खसे जस्तै भए जब 40-40 दिनसम्म बेरोजगार बस्नु पर्यो।
मलाई चाहिँ चितवनमा न्यू डे फेसिलिटी म्यानेजमेन्टले यहाँ लिएर आएर 4.5 लाख पैसा मेरो खर्च गराएर सर, यहाँ लिएर आएर मलाई बिजोग बनाएर सर 2000 तलब भनेर एग्रिमेन्टमा 2000 खान बस्न फ्री भनेर 4.5 लाख पैसा लिएर सेक्युरिटी गार्डको जब भनेर लिएर आएर सर यहाँ मलाई बिजोग बनाएर सर यहाँ ल्याएर राखिदिएको छ। अनि उसले पठाउने बेलामा सेक्युरिटी गार्ड भनेर पठाएको, यहाँ यस्तो बिजोग भयो सर, के गर्ने कसो गर्ने अनि आपत पऱ्यो। मैले
एजेन्सीले बिचल्ली पारेका उनी मात्र रहेनछन्, उनीभन्दा पहिला दुबई पुगेका अन्य धेरैजनाको अवस्था पनि यस्तै रहेछ। दुबई पुगेको 41 दिनपछि राजनले एउटा कम्पनीमा मासिक 1300 दिराम पाउने गरी वाचम्यानको काम त पाए, तर सो कम्पनीले 4-5 महिनादेखि तलब नै रोक्का गरेको रहेछ।
एउटा कम्पनीमा 41 दिनपछि एउटा कम्पनीमा हालिदिएको छ। त्यो कम्पनी राम्रो कम्पनी होइन रहेछ सर। त्यहाँ अरू अरूलाई पनि 3-4 महिना भइसकेको छ तलब नदिएको, अनि अरू 1-2 महिना काममा राख्ने अनि निकालिदिने, अनि तलब चाहिँ स्यालेरी 1300 छ सर। अनि 1300 स्यालेरीमा खाना आफ्नै हो, के गर्ने कसो गर्ने।
राजन जस्तै अन्य युवाहरू पनि घर फर्क्यौँ त रित्तो हात, यतै बसौँ त न दाम न कामको अवस्थामा छन्। आफूहरूले ऋण काटेर एजेन्सीलाई बुझाएको 4.5 लाख रुपियाँ फिर्ता गरिदिए नेपाल फर्कने उनीहरूको चाहना छ। प्रस्तुत गरेका थियौँ। दुबईमा जो युवाहरू ठगिएका थिए उनीहरूले आज हामीलाई सम्पर्क गरेका थिए। सिधा कुरामा हामीलाई चाहिँ एउटा एजेन्सीले वैदेशिक रोजगारीको लागि दुबई त पठायो, तर सम्झौता अनुसार न काम दियो न हामीले तलब सुविधा पायौँ र सम्भव भएसम्म हाम्रो पैसा फिर्ता गरिदिन्छ भने एजेन्सीले हामी नेपाल फर्कन तयार छौँ भन्दै केही युवाहरू प्रत्यक्ष सम्पर्कमा जोडिएका थिए। केही युवाहरू चाहिँ यो एजेन्सीको कुरा चाहिँ चितवनमा रहेको New Day Facilities Management Services नामक मेन पावर एजेन्सीले चाहिँ वैदेशिक रोजगारीको लागि दुबई पठाएको थियो। यो विषयमा हामी थप कुराकानी गर्नको लागि चितवन स्थित न्यू डे फेसिलिटिज म्यानेजमेन्ट सर्भिसका सञ्चालक कपिल लामिछानेसँग कुरा गर्नको लागि समय लिएका थियौँ र उहाँसँग हामी सम्पर्कको प्रयास गरिरहेका छौँ, तर उहाँ चाहिँ सम्पर्कमा आउन खोजिरहनु भएको छैन। उहाँसँग हामी सम्पर्क गर्न खोजिरहेका छौँ। उहाँले चाहिँ केही बेरपछि सम्पर्कमा आउने हामीले बताउनु भएको छ। हामी यो विषयमा फलो गर्ने नै छौँ। अब एउटा छोटो ब्रेक लियौँ, ब्रेकपछि अन्य प्रसङ्गसहित आउनेछौँ। ब्रेकपछि कार्यक्रम सिधा कुरामा पुनः स्वागत छ। अझै हामीसँग थुप्रै प्रसङ्गहरू रहेका छन्। वैदेशिक रोजगारीमा गएका युवाहरू ठगिएको प्रसङ्ग ब्रेकभन्दा अगाडि हामीले प्रसारण गरेका थियौँ र यो विषयमा थप कुराकानी गर्नको लागि हामीले सोही म्यानपावर कम्पनीका सञ्चालक कपिल लामिछानेसँग प्रत्यक्ष सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ, तर उहाँले चाहिँ एकछिनमा बोल्छु भनेर हामीलाई समय दिनुभएको छ। सम्भव भएसम्म हामी उहाँसँग जान्ने बुझ्ने प्रयास गर्नेछौँ कि उहाँले पठाएका युवाहरू जो अलपत्र अवस्थामा दुबईमा बसेका छन् र घर फर्कनको लागि पहल गरिदिन आग्रह गरिरहेका छन्, यस्तो अवस्था किन आयो, यो विषयमा हामी उहाँसँग जवाब खोज्ने प्रयास गर्नेछौँ। अब भने अर्को प्रसङ्गतर्फ लागौँ। अर्को प्रसङ्ग हामीसँग बोक्सी आरोपमा एक महिला कुटपिट भएको प्रसङ्ग रहेको छ। महोत्तरीको प्रसङ्ग हो यो चाहिँ। समाज उही अन्धविश्वासमा छ। गाउँमा कोही बिरामी परे गरिब घर परिवारका महिला निशानामा पर्छन्, किनभने उनीहरूलाई बोक्सी भनेर आरोप लगाउन सजिलो छ। कुट्न पिट्न र मलमूत्र समेत खुवाउन छुट छ। कसैलाई बोक्सीको आरोप लगाएर भएभरका सबै अन्याय गर्दा पनि समाजमा बोल्ने कोही निस्किँदैन। तराईका समाजमा देखिएको यो विकृतिले वर्षौंदेखि राज गर्दै आए पनि यसप्रतिको अन्धविश्वास चुडिने सम्भावना देखिँदैन। समाज जतिसुकै विकसित होस्, समाज जतिसुकै अघि बढोस्, तर गरिब महिलाहरूले बोक्सीको आरोपबाट पाउने यातना बढ्दो छ। यस्तै अन्धविश्वासको शिकार बनेकी छन् महोत्तरीकी सतीदेवी। महोत्तरी स्थित ग्यालेक्सी संवाददाता विष्णु गुप्ताले पठाएको यो रिपोर्ट हेरौँ। उनी हुन् सतीदेवी चौधरी, महोत्तरीको मनरा सिसुवा नगरपालिका मरुवाही निवासी। सतीदेवीमाथि केही दिन अघि बोक्सी आरोपमा कुटपिट भयो। भदौ 6 गते सतीदेवीको घरमा कुल देवताको पूजा थियो। सोही बेला सतीको घर बाहिर केही व्यक्तिहरू आए र चर्को स्वरमा अपशब्द बोल्दै बोक्सी भन्दै सतीदेवीलाई अर्धनग्न बनाए र निर्घात कुटपिट गरे। यो सुनौ पीडितकै शब्दमा।
जब हिनकर आवाज सुनली तऽ हम निकलि के गेली। निकलि के गेली तऽ हम कहलियै अहाँ केला बोलै छी जरे जरे, तऽ चलू घर। सिख राम बिना कहै छथिन सिकिलके अथी डाँड़के साड़ी खोल, माने गाड़ी पढ़ि के ओकरा एना कर ओना कर। से सिकिल की करथिन कि जे डाँड़सँ साड़ी हमरा खींच लेलथिन। बौआ हम ब्लाउज न पहिनले रही, हम पबनीके दिन रहे साड़ी बदलने रही आ पुरना साड़ी हम पहिनली, ओ साड़ी हम खोलि के धऽ देलियै, हम ब्लाउज पहिनू न पहिने रही। बौआ हमरा साड़ी घीच लेलक, हम खाली साया पहिन के हम खड़ा भए गेली। हम बादमे फेर साड़ी एना फेंक देलहुँ उठा के, हाथ के छेड़े दी, कहलियै चलू एहिठाम।
57 वर्षीय सतीदेवीलाई छिमेकी राम सिंहासन चौधरी, छोरा रामविनय चौधरी लगायत अन्य 5 जनाले नातिनीलाई बिरामी पारिदिएको भन्दै कुटपिट गरेका थिए। सार्वजनिक स्थलमै दुर्व्यवहार गर्दा समाज मूकदर्शक बनेको र प्रतिकारमा कसैले केही सहयोग नगरेको दुखेसो उनको छ।
दुशासन के तरह तो हमरा साड़ी घीचले। हम कहली जे बात है, हम आगा भेली, साधन हमरा खियारैत रहि गेली, अपना अपने सब बेइज्जत जे भेल सब खूब गाली गलीज करैत रहि गेल। एतेक बड़के भगवान सजा दे के हमरा यहाँ तक पहुँचा देलक। हम कोन उपाय करू आब? कहलक पुतहु जे की करतै, भगवान भगवान करत, हमरा कोइ सहारा नहि। तऽ कोइ न कुछ कहलकै, हम कहलियै कोइ न कुछ कहलक।
भदौ 6 गते साँझको घटना त्यही थामिएन। उक्त समूहले अर्को दिन पनि बिरामी नातिनीलाई सन्चो पारिदिन भन्दै सतीदेवीलाई निरन्तर दुर्व्यवहार गर्न थाल्यो। यता जनप्रतिनिधिले पनि घटनालाई ढाकछोप गर्न खोजेको आरोप लागेको छ।
जानकारी है जे ओ महिलालाई मतलब निवस्त्र कयलक। एहि बातके मतलब हमरा कोनो आधिकारिक रूपसँ मतलब कोनो गवाह अभी तक न आयलक है जे निर्वस्त्र कयल गेलै, लेकिन ओकरा साथे अभद्र व्यवहार कयल गेलै। ई जानकारी है ओ पीड़ित पक्ष के तरफ से भी आ पीड़क के तरफ से भी, जे हमरा मतलब शरीर छू देलक, हमरा पोतीके मतलब अथी मरणासन में पहुँचा देलक। हम बतेबो कैली, पुछबो कैली जे कि पेट जे खराब भऽ गेलै या ओ बीमार हो गेलै।
घटना मिलापत्र गर्न सामाजिक दबाव बढेपछि पीडितले 5 जना विरुद्ध किटानी जाहेरी दर्ता नै गरेकी छन्, जसमध्ये 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ भने फरार रामसिंहासन चौधरीको खोजी भइरहेको प्रहरीले जनाएको छ।
यो घटनामा पीडितको पक्षबाट आएको जाहेरीमा उल्लेखित नामलाई घटनामा त्यसलाई ट्याली गर्दा घटनामा संलग्न भएका व्यक्तिहरू र पीडितको जाहेरीमा पनि उल्लेखित व्यक्तिहरू 5जना हुनुहुन्थ्यो। ती 5जना मध्येमा एकजना मन्द्रा सिस्वा नगरपालिका वार्ड नम्बर 10 बस्ने रामसिंहासन चौधरी फरार हुनुहुन्छ र बाँकी 4जना रामविनय चौधरी, रामसिकल चौधरी, राजकुमार चौधरी र साजन चौधरी हाम्रो नियन्त्रणमा हुनुहुन्छ अहिले।
महोत्तरीमा एकपछि अर्को गर्दै महिलाहरूमाथि बोक्सीको आरोपमा कुटपिट तथा दुर्व्यवहारका घटना भइरहेका छन्। कथित बोक्सी आरोपमा कुटपिट गरे वा कुनै अमानवीय व्यवहार भए कानुनी बाटो अपनाउन कानुन व्यवसायको सुझाव छ। यस्तो दुष्कृत्य गरे 8 वर्षसम्मको सजाय हुने प्रावधान समेत रहेको छ।
बोक्सीको आरोपमा कसैले यदि कुटपिट गरेको छ भने त्यो मलाई बोक्सी भनेर आरोप लगायो, गाली बेइज्जती गर्यो, कुटपिट गर्यो भने त्यसमा बोक्सी सम्बन्धी कसुरमा चाहिँ मुद्दा चलाउन सक्ने स्थिति हुन्छ। र कुटपिट यदि गरेको छ र साँच्चीकै बोक्सीकै आरोपमा यदि कुटपिट गरेको छ, त्यो प्रमाणित भयो भने 8 वर्षसम्म सजाय हुन सक्ने स्थिति छ। इजलासले त्यसमा चाहिँ परिस्थिति कस्तो थियो, कुन परिस्थितिमा कुन परिवेशमा बोलिएको छ भन्ने कुरोको चाहिँ आधार लिएर सजाय गर्ने स्थिति हुन्छ।
कथित बोक्सी आरोपमा कहिलेसम्म महिला कुटिने, अपमानित हुने र पीडा सहिरहने? समाजको यो मनोदशा कहिले परिवर्तन होला? सम्बन्धित निकायले दावी गरेको बोक्सी रहित समाज र यथार्थप्रति कहिले गम्भीर हुने होला? थुप्रै प्रश्न र जिज्ञासाको जवाब बोक्सी आरोपमा अपमानित पीडितहरूले खोज्दैछन्। प्रस्तुत गर्यौं एउटा बोक्सीको आरोपमा, कथित बोक्सीको आरोपमा चाहिँ एक महिलामाथि निर्घात कुटपिट भएको विषय हो। हामी यस विषयमा थप कुराकानी गर्नको लागि महोत्तरी स्थित मानवाधिकारको क्षेत्रमा काम गरिरहेका केही अधिकारकर्मीहरूसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र हामी यो विषय यो अहिले पछिल्लो समयमा पनि समाज जति विकसित भए पनि अहिले तराई मधेसका महिलाहरूमाथि भइरहेको एउटा पीडा हो। यो चाहिँ जुन नयाँ पनि होइन, पहिलेदेखि नै धेरै महिलाहरू पीडित भइरहेको अवस्था छ, तर यो अन्धविश्वासलाई अझै पनि जरैबाट उखेलेर फाल्न सकिएको अवस्था छैन। यो विषयमा हामी थप कुराकानी गर्ने प्रयास गर्दैछौँ। महोत्तरीमा मानव महिला तथा मानवाधिकारको क्षेत्रमा काम गर्दै आएको ह्युमन रिह्याब सेन्टरकी प्रमुख लीला दियालीलाई हामीले सम्पर्क गर्ने प्रयास गरेका थियौँ। उहाँसँग हामी थप कुरा गर्दैछौँ। हजुर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
हस्, धन्यवाद।
यो महोत्तरीको घटनाको रिपोर्ट हामीले एकैछिन अगाडि प्रस्तुत गऱ्यौँ, तपाईँलाई पनि जानकार हुनुहुन्छ होला यो घटनाको विषयमा। यस्ता घटनाहरू किन के कति कारणले दोहोरिरहन्छन्? तपाईँ मानव अधिकार तथा महिला अधिकारको क्षेत्रमा काम गरिरहनु भएको एकजना अभियन्ता हुनुहुन्छ।
धन्यवाद प्रश्नको लागि र एकदम जेन्युन विषय उठाइदिनु भएको छ र मलाई अवसर दिनुभएकोमा। महोत्तरीमा, महोत्तरी नगर प्रदेश नम्बर 2 मा यस्ता घटनाहरू घटिरहेका छन् र विशेष गरी यो बोक्सीको आरोपमा गरिने जुन जघन्य अपराधहरू छ, अमानवीय व्यवहारहरू छ, जुन चाहिँ रिपिटेड भइरहेको छ, जुन चाहिँ अब एउटा त अब अशिक्षा, रूढिवादी भनौँ न होइन, त्यो एउटा पाटो छ भन्ने भन्छ।
हजुर
अर्को पाटो चाहिँ के छ भने यो चाहिँ यो पीडकहरूलाई चाहिँ प्रोटेक्सन गर्ने जुन स्थानीय स्तरहरूमा त्यो जो प्रोटेक्सन गर्ने कुनै पनि समुदायमा घटेका घटनाहरू, महिलाप्रति महिलालाई गरिने अपराधका घटनाहरूलाई चाहिँ अझै पीडकलाई नै प्रोत्साहन दिने, सामान्य रूपले लिइदिने, महिलाको घटनालाई चाहिँ त्यो कुराले पनि एउटा आइरहेको छ भने यो पुरानो विचारहरू, दृष्टिकोणहरू, त्यसले चाहिँ गर्दाखेरि चाहिँ आजसम्म पनि जतिसुकै पुस्ताहरू परिवर्तन भए पनि परिवर्तन त्यो दृष्टिकोणमा चाहिँ परिवर्तन भइरहेको अवस्था छैन।
हजुर
जसले गर्दाखेरि चाहिँ रिपिटेड र कुनै पनि घटनाले चाहिँ सकारात्मक सन्देश, एउटा घटनाले चाहिँ के हुन्छ सकारात्मक सन्देश दिनुपर्ने, यो चाहिँ नहुने रहेछ, यो चाहिँ गलत रहेछ भन्ने कुरा सन्देश दिनुपर्ने बिचमा चाहिँ त्यसलाई चाहिँ एउटा सन्देशको रूपमा नलगेर चाहिँ त्यो सामान्य रहेछ, यसले त केही पनि हुन सक्ने रहेछ, हामीसँग चाहिँ पावर छ भने जे पनि गर्न सकिन्छ भन्ने खालको यो प्रवृत्ति चाहिँ अलिकति तराईमा चाहिँ यो बढी नै हाबी भएको मलाई
यो महिला अधिकारको क्षेत्रमा काम गर्दै गर्दा, विशेष त अझै पनि तराईको क्षेत्रमा तपाईँले महोत्तरी लगायतका क्षेत्रमा काम गर्दै गर्दा यस्ता घटना भइसके पश्चात पावरको भरमा, पहुँचको भरमा, राजनीतिक आडमा दबाइने कतिको पाउनुभयो यहाँले?
एकदमै यो विषय चाहिँ एकदमै धेरै छ, जसले गर्दाखेरि यो दोहोरिने क्रमहरू भइरहेको छ। मैले अघि पनि भने एउटा घटना भएपछि त्यसले चाहिँ गलत हो, यो चाहिँ कानुन विपरीत हो, यसले चाहिँ कानुनले नदिएको कुरा चाहिँ घटना भयो भन्ने चाहिँ त्यसको सिकाइ चाहिँ नभएर चाहिँ त्यो गर्दा हुन्छ भने प्रोटेक्सन, पीडकलाई प्रोटेक्सन दिने जुन प्रविधिले गर्दाखेरि चाहिँ हामीले गर्दा एकजना उसले गर्यो भने मसँग पनि पावर छ, पैसा छ, म पनि गर्न सक्छु, कसले के गर्न सक्छ र भन्ने खालको प्रविधि चाहिँ र प्रोटेक्सन, पीडकलाई प्रोटेक्सन दिने र स्थानीय निकायमा चाहिँ भनौँ न स्थानीय सरकार जसको चाहिँ एकदमै धेरै हाबी छ, हामीले जे जे गर्छ हामी सर्वे सर्वा भन्ने खालको जुन विचारधाराहरू छ, जसले गर्दाखेरि चाहिँ यो एउटा गलत महिला हिंसाका घटनाहरू चाहिँ रिपिटेड भइरहेको र महिलालाई चाहिँ दोस्रो दर्जामा राखिने।
हजुर, त्यहाँ त्यस क्षेत्रका, हजुर, त्यस क्षेत्रमा त्यो सो क्षेत्र, ती विभिन्न क्षेत्रहरूमा जुन घटना भइरहन्छन्, दोहोरिरहन्छन्, विशेषतः तराईका क्षेत्रमा र यी जिल्लाहरूमा, त्यहाँको स्थानीय सरकार र जनप्रतिनिधिहरू कतिको छन् यो विषयमा जनचेतना जगाउने कार्यमा? त्यति जनचेतनामूलक कार्यक्रमहरू लागू भएको अवस्था छ या छैन?
अब यसलाई चाहिँ कसरी भनिन्छ भने जनचेतनामूलक अब नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले प्रशस्तै पैसाहरू खर्च गरेको अवस्था छ र विभिन्न सङ्घ संस्थाले पनि प्रशस्तै पैसाहरू चाहिँ के को शीर्षकमा, जनचेतनामूलक कार्यक्रमको शीर्षकमा चाहिँ खर्च गरेको छ। महिला बालबालिका क्षेत्रमा चाहिँ व्यापक रूपमा हामी जनचेतनामूलक कार्यक्रम गर्छौँ भनेर खर्च नभएको अवस्था पनि छैन बजेटलाई हेऱ्यौँ भने। तर जुन खालको जुन समुदायमा पुग्नुपर्ने हो, जो चाहिँ साँच्चीकै कोर ग्रुपमा पुग्नुपर्ने हो, जो जनचेतनामूलक कार्यक्रमहरू चाहिँ नपुगेर यसलाई कार्यक्रमलाई कार्यक्रमको रूपमा मात्रै लिएर चाहिँ हरेक स्थानीय तहले एउटा आफ्नो जवाबदेहिता नलिएको अवस्था, त्यसरी नै अब विभिन्न हजुर आफ्नो अरू जुन विभिन्न सङ्घ संस्थाहरू जुन क्षेत्रमा काम गरिरहेको हुनुहुन्छ, उहाँहरूको पनि ती ग्रुपहरूमा चाहिँ नपुगेको अझै पनि मलाई चाहिँ महसुस हुन्छ। कार्यक्रम गरिन्छ तर कार्यक्रमलाई एउटा देखावटी रूपले मात्रै भइरहेको हो कि जस्तो मलाई चाहिँ महसुस हुन्छ।
हस् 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 हस्, समय दिनु यहाँलाई धन्यवाद। हामीले कुरा गरेका थियौँ ह्युमन रिह्याब सेन्टरकी प्रमुख लीला दियाली हुनुहुन्थ्यो महोत्तरीबाट। हामीले चाहिँ यो विषयमा जोडेका थियौँ। हामीले चाहिँ जुन एउटा महिलामाथि, एकजना महिलामाथि पीडित हुनुहुन्थ्यो, बोक्सीको, कथित बोक्सीको आरोपमा कुटपिट भएको थियो। यो एउटा क्रूर घटना महोत्तरीको हो र यो घटनामा संलग्न केही व्यक्ति चाहिँ पक्राउ परिसकेको र केहीको खोजी कार्य जारी रहेको कुराहरू जनाएको थियो। यो विषयमा हामी थप फलोअप गर्ने नै छौँ। अब अर्को प्रसङ्ग रहेको छ। अर्को प्रसङ्ग हामीसँग रहेको छ यो उद्योग खोल्दाखेरि चाहिँ जुन उद्योग खोल्यो, चिनी उद्योगले चाहिँ धान खेती नष्ट भएर किसानहरू पीडित बनेको प्रसङ्ग हो। उद्योग खोल्दा वातावरणीय र पर्यावरणको संरक्षणलाई महत्त्वमा राखिएको हुन्छ र वातावरण संरक्षण ऐनका प्रावधानहरू लागू गर्न कडाई पनि गरिएको देखिन्छ। तर यसलाई धेरै उद्योगले पालना गरेको भने पाइँदैन, जसको कारण उद्योग आसपासको वातावरणमा गम्भीर असर परिरहेको छ। नदी तथा खोलाहरू दूषित पानी बोकेर बग्न विवश छन्। यस्तै भएको छ कञ्चनपुरको पुनर्वास नगरपालिकाको दशरथ बस्तीमा पनि, जहाँ पाक्नको लागि तयार हुँदै गरेको धान खेती एकाएक सुकेको छ भने खेतीयोग्य जमिन पनि बन्जर बन्दै गएको छ। Bhageshwar sugar mill and chemical industries प्रालीबाट निस्केको केमिकल युक्त फोहोर पानीले धान बाली सखाप पार्दा स्थानीयहरूको स्वास्थ्यमा पनि छालाजन्य रोग देखिन थालेको छ। कञ्चनपुरबाट संवाददाता शीतल भट्टले पठाएको यो विशेष रिपोर्ट। कञ्चनपुरको पुनर्वास नगरपालिका 2 दशरथ बस्तीमा रहेको छ Bhageshwar sugar mill and chemicals industries प्राली, जसको लापरवाहीले नगरपालिकाको 2, 5, 6 र 7 वटा क्षेत्रमा सयौं बिघा धान खेती नष्ट भएको छ।
चिनी उद्योगले केमिकलयुक्त फोहोर पानी सिमरी खोलामा बगाइदिएपछि खोला आसपासको करिब 200 बिघा धान खेती नष्ट भएको छ भने जमिन बन्जर बन्दै गएको छ। असोजमा काट्नुपर्ने धान खेती अहिले जरैदेखि सखाप भएपछि कृषकहरूको बिचल्ली हुने देखिएको छ।
चिनी मिलको जुन दुर्गन्धित रासायनिक पदार्थ मिसाइएको छ, यो विगत हामी 8-9 वर्षदेखि यो समस्या भोग्दै आएका छौँ र भोग्दै आएको कारणले हामी 2074 सालमा हाम्रो पुनर्वास भूपू मेयर जीवनराज थापाज्यूको पालामा ज्ञापन पत्र हामीले बुझाएकै हो। तर पनि हामीलाई यो समाधान भएन, समस्याको समाधान भएन।
पछाडि चाहिँ यो नालाबाट आइरहेको थियो, माछाहरू हाम्रो मर्ने गरिरहेको छ यहाँको यो सानो सानो नालामा।
नालामा विषादी कसले हाले?
विषादी चाहिँ हाम्रो यहाँनिर त्यो भागेश्वर मिलको केमिकलबाट आउने रहेछ। हरेक साल छोड्ने रहेछ, त्यो महिना महिना भयो हप्तामा छोड्ने रहेछ। त्यो विषादीको कारणले पनि हो।
यो हाम्रो सानो खोला भन्छ, यसैमा आउँदो रहेछ बगेर।
कहाँको सुगर मिल, कुन सुगर मिलको आउँछ?
यो भागेश्वर सुगर मिल हो। धान यसरी यो धान उखु सबै सुकेर जान लाग्यो। त्यसमा त हामीलाई यस्तो लाग्छ कि अगाडि गएर के हुने हो हाम्रो बालबच्चाको भविष्यमा। जमिनलाई लास्टमा के ढुङ्गा जस्तो बनाइदिने हो कि अब यो केमिकलले कस्तो धान त कस्तो परालै बनाइदियो, यो जमिनलाई पनि असर गर्ने रहेछ कि पछि गएर हाम्रो आउने जेनेरेसनमा त धेरै नोक्सान हुने हो।
चिनी उद्योगले केमिकलयुक्त विषाक्त पानी छोड्दा धान तथा उखु बाली मात्रै नष्ट भएको छैन, आसपासका स्थानीयको स्वास्थ्यमा समेत गम्भीर प्रकारको छालाजन्य रोग देखिन थालेको छ। यस विषयमा स्थानीय कृषकले पटक पटक जनप्रतिनिधि र अन्य सरोकारवालाको ध्यानाकर्षण समेत गराए, तर अनुगमन तथा अध्ययन भन्ने बाहेकका अरू केही सुनवाई भएको छैन।
हमार जापाली अब किर धान जब मर गयो बाढ़ आए के, और पहले ऐसो ना मरत रहे बाढ़ आन से, जापाली चीनी मिल को पानी से हमार जे घास ना मरन वालो फिर सब मर गयो है, गन्ना मर गयो है, लगभग 150 बीघा सब हमार क्षति आई गयो है। जब गुजारा कैसे होएगो, जा सरकार देख then पड़ो गरीब के। हम सब गरीब हैं, जैसे से खात पीत हैं, जैसे किसानी है, और जा मर गयो तो कैसे करके हम अग्गू बढ़ेंगे।
पहिले जा ना तो नुकसान भाव रहे, अब की जन जा बासे भाव है, मिल के बासे केमिकल से जन नुकसान।
कति क्षति भयो तपाईँको?
मेरो लगभग 10 कट्ठा जति भयो।
ठुलो खोला आयो। ठुलो खोला आएपछि हामीलाई थाहा भएन, यसरी चिनी मिलबाटै बगाएको रहेछ भन्ने थाहा भएन। हामीहरू त सोचेको खोलाले हो भनेको, होइन रहेछ खोलाको, यो त चिनी मिलको काम रहेछ। अरू वर्ष त हुन्थेन। अब हामी सुकुम्बासी मान्छे, थोरै भए नि दिहाडी मजुरी गरेर खाने मान्छे, अलिकति केही होला भनेर रोपेको, त्यो पनि अब नाश भयो।
चिनी उद्योगकै कारण सो क्षेत्रमा ठूलो मात्रामा धान खेतीमा क्षति पुगेको आशंका जनप्रतिनिधिको पनि छ। आफूले पटक पटक उद्योगको फोहोर पानी खोलामा नमिसाउन आग्रह गरेको वडाध्यक्ष मूलचन्द राणा बताउँछन्। विगतमा यस क्षेत्रमा यसरी धान नसुकेको र उद्योगको पानीकै कारण हुन सक्ने भन्दै पानी परीक्षण गर्न ल्याबमा पठाइएको छ। अब रिपोर्ट आएपछि आवश्यक कदम चाल्ने जनप्रतिनिधिले बताएका छन्।
अहिलेसम्म यस्तो क्षतिग्रस्त भएको थिएन, किनभने अहिले किन कस्तो भयो भने मलाई मेरो अनुभवमा मैले हिजो पनि बोलेको हो, सुगर मिलवालाहरूसँग पनि यो बोलेको, नगरपालिकामा पनि बोलेको हो र यहाँ खेतीमा पनि मैले यस्तै कुरा बोलेको हो कि तपाईँहरूको यो अलिकति लापरवाहीले यो हाम्रो क्षतिग्रस्त भएको हो। तर अहिले तत्कालै तपाईँले नै गर्दा यो हो भनेर त्यो यकिन छैन, किनकि हामीले ल्याबको लागि पानी पनि पठाइराखेका छौँ। हिजो पनि 2 बोतल पानी ल्याबको लागि पठाएको हो, अस्ति पनि 4 बोतल पठाएँ। त्यो भागेश्वरले त्यसको बारेमा असहमति जनायो, किनकि मेरो उपस्थितिमा त्यो पानी भएन, पानी गएन भनेर भन्नुभयो। त्यस कारणले हिजो उहाँहरूलाई बोलाएर हामीले फेरि पनि पानी सिलबन्दी गरेर नगरपालिकाबाट फेरि पठाएका छौँ।
यता Bhageshwar sugar mill and chemicals industries प्रालीले भने अहिले मिल सञ्चालनमा नरहेको भन्दै यसबाट पन्छिन खोजेको छ। तर उद्योग सञ्चालनका बेला केही फोहोर पानी भने खोलामै मिसाइने गरेको छ।
हाम्रो मिल बन्द भएको कति महिना भयो, अहिले त मिल सञ्चालनमै छैन। मिल सञ्चालन हुने बेला गन्दा पानी जाने त्यो हो। अहिले त के त्यस्तो उयो छैन, त्यसले अब धान बाली त्यसले भयो भन्ने कुरा ऊ त क्लियर छैन। पानी त हाम्रो यहाँबाट साफ पानी जाने, अहिले जाने भनेको सफा पानी हो। पानी जो हाम्रो नुहाउने पानी, खाने पानी त्यही हो, बाँकी त के
अरू बेला फोहोर पानी खोलामा हाल्नुहुन्छ?
नै फोहोर पानी जाँदैन। फोहोर पानी मिल चलेपछि सञ्चालनमा आएपछि फोहोर पानी भन्नाले त्यति फोहोर पनि जाँदैन, सफा नै पानी जान्छ।
फोहोर पानी फोहोर।
पानी
त्यसमा केमिकलहरू युज हुन्छ होइन त्यो पानीमा?
केमिकल जान्न सर त्यसमा।
कृषि ज्ञान केन्द्र कञ्चनपुरले धान खेती नष्ट भएको जानकारी आए लगत्तै गत 21 साउनमै प्राविधिक टोली पठाएको थियो। टोलीले धान र माटोको नमुना ल्याएर परीक्षण गर्दैछ। यसरी फोहोर पानी तथा वस्तु पनि वातावरणीय हिसाबले नदी खोला नालामा बगाउनु वातावरण संरक्षण ऐन विरुद्धको कार्य हुन जान्छ। यसतर्फ सरकारवाला निकायको बेलैमा ध्यान जाओस्। प्रस्तुत गरेका थियौँ कञ्चनपुरको पुनर्वास नगरपालिकामा रहेको जुन भागेश्वर मिल रहेको छ, सिनी मिल रहेको छ, सो मिलले केमिकलयुक्त पानी चाहिँ नालामा मिसाइदिँदा, खोलामा मिसाइदिँदा त्यो पानी धान खेतसम्म पुग्यो र धान खेती अहिले नष्ट हुने अवस्थामा पुगेको छ भने खेत नै बन्जर हुने अवस्थामा पुगेको अवस्था छ। यस विषयमा हामी थप कुराकानी गर्नको लागि हामी भागेश्वर सुगर मिलका प्रमुख शङ्कर बोगटीलाई सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग हामी यस्तो अवस्था किन आयो भनेर सोध्ने प्रयास गर्नेछौँ। हामीसँग सम्पर्कमा जोडिसक्नु भएको छ शङ्कर बोगटी सर। यहाँलाई स्वागत छ सर कार्यक्रम सिधा कुरामा।
हजुर, धन्यवाद।
यो किसानहरूको त बिचल्ली नै पारेछ नि तपाईँको उखु मिलले, चिनी मिलले।
अब यो कुरा मैले पनि सुने हजुरको होइन, म पनि अहिले त्यहाँ चाहिँ छैन, कैलालीमा बाहिर छु। मैले पनि सुने यो यस्तो यस्तो भयो भनेर। तर हाम्रो विगत 10 वर्षदेखि त्यो मिल चलि नै रहेछ। अहिले पहिला जस्तो जहिले जसरी चलिरहेको छ त्यसरी नै चलिरहेको। फेरि अर्को कुरा के हो भने अहिले चाहिँ तपाईँको हाम्रो मलाई लाग्छ एक्ज्याक्ट डेट म चाहिँ अहिले भन्न सक्दैन, चैत कति गते चाहिँ हाम्रो मिल बन्द हुन्छ। यो सिजनल मात्रै हो, मङ्सिर या पुस फर्स्टबाट स्टार्ट हुन्छ उखुको सिजनमा। र चाहिँ अब त्यो जहिलेसम्म उखु पाउँछ त्यसपछि मोरलेस हाम्रो यो फागुन लास्ट या चाहिँ चैत फर्स्ट हप्तासम्ममा बन्द हुन्छ। र त्यसपछि हाम्रो पुरै मिल चाहिँ 6-7 महिना रिपेयरिङमा नै जान्छ। अनि त्यो भए हुनाले अब जुन कुरा भनिरहेछन्, मलाई अस्ति पनि त्यहाँको लोकल मिडियाले पनि भन्यो, मैले भने ठिकै छ ल, तपाईँहरूलाई त्यस्तो यदि शङ्का लाग्छ, हुन त हाम्रो मिल बन्द छ अहिले त केही पनि हुँदैन त्यहाँ, सबै बन्द छ, सबै मिल खोलेर रिपेयरिङ भइरहेछ, गएर हेर्दा हुन्छ त्यहाँ होइन।
हजुर, होइन, अहिले मिल अहिले बन्द भए तापनि तपाईँहरूले त्यो मिलबाट जुन पानी निस्किन्थ्यो त्यसलाई चाहिँ नालामा चाहिँ पहिला नै मिसाउनु भएको थियो नि त। त्यो पानी चाहिँ कहाँसम्म पुग्यो भने किसानको खेतसम्म सिँचाइको क्रममा पुग्यो र त्यसको तत्काल असर त उति बेलै त देखाउँदैन नि।
होइन, नालामा त तपाईँको चैतको महिनामा मिसाएको पानी अहिले पुग्छ सर, नालामा पानी त गइरहेछ।
अहिले होइन, खेतमा त उति बेलै पुगे पनि असर त जति बेला बाली नाली उम्रेला त्यति बेला देखाउला नि त।
होइन होइन, त्यो पानी त तपाईँको विगत 10 वर्षदेखि गइरहेछ। त्यसो हो भने 10 वर्ष होइन
हो, तपाईँको 10 वर्षदेखिकै जुन पानी निरन्तर खेतसम्म पुग्यो त्यसपछि पो भूमि बिस्तार बिस्तारै बन्जर हुँदै आयो नि सर।
होइन होइन, त्यो कुरा हुँदै होइन हजुरको। एउटा कुरा के हुन्छ भने त्यसमा फेरि त्यस्तो कुनै केमिकल पनि हुने होइन, त्यो उखुको रस हुने हो, त्यो त झन् मलिलो हुन्छ, त्यो उसको लागि राम्रै हुन्छ। अझ हामी त्यो जुन आएको मोलासिस हुन्छ त्यसको त मल नै बन्छ हजुरको होइन। त्यो त एउटा
तपाईँले मिसाउनु भएको जुन नालाबाट, जुन मिलबाट पानी त्यो नालामा मिसाएको थियो हामीले रिपोर्टिङको क्रममा र विगतदेखि देखिँदै आएको कुरा हो, त्यो पानीमा चाहिँ कुनै कीटनाशक थिएन, कुनै औषधि थिएन, केमिकल थिएन।
थिएन थिएन, No no no, not at all. कीटनाशक भन्ने कुरो त्यहाँ युज नै हुँदैन हजुरको होइन, त्यस्तो कीटनाशक केही पनि हुँदैन त्यसमा। योभन्दा अगाडि पनि धेरैचोटि त्यहाँ बसेर हामीले छलफल पनि गरेको, त्यसको ऊ पनि गरेको हो, त्यस्तो केही पनि हुँदैन।
हजुर।
मजाले त्यो चाहिँ गाई बस्तुले खाइरहेको हुन्छ, उभइरहेको हुन्छ, त्यस्तो केही पनि छैन हजुरको एकदम। त्यसमा मैले भने नि उल्टा चाहिँ मैले त अझ यो अलिकति के भन्छ यो अलिकति जान्ने मान्छेहरूसँग सोधेको, त्यो त झन् राम्रो हुन्छ त्यसको लागि। त्यो त मलको रूपमा हामीले त्यो प्रयोग गरिरहेको छौँ त्यहाँको चाहिँ त्यो जुन चाहिँ आउँछ त्यो उसबाट हाम्रो मिलबाट सबै किसानहरूले ट्रलीको ट्रली ट्र्याक्टरमा लगेर त्यो मलको रूपमा युज गरिरहेको छ हजुरको होइन।
खैर यो विषयमा अब परीक्षणको लागि त्यहाँको नमुना सङ्कलन भएको चाहिँ जानकारी।
त्यो भएर त्यो होइन अन्य एकदम एकदम मैले पनि त्यतिखेर त्यो नै भने हजुरको, मैले पनि त्यतिखेर के भने ल परीक्षण गर्नुहोस्, त्यस्तो हामीबाट त्यस्तो भएको छ भने त्यसको जिम्मेवार हामी लिउँला। तर अब एउटा उद्योग जान्छ, उद्योग त्यहाँ बस्छ, त्यत्रो एउटा आर्थिक त्यसले चाहिँ चलायमान गर्छ। त्यहाँको किसानहरूको हिजोको जीवन स्तर र आजको जीवन स्तरको कुरा गरौँ, हामी त्यत्रो अहिलेसम्म त्यो उ गरेपछि न पेमेन्टको झमेला छ, हामी आइसकेपछि त्यहाँ नभइराखेका पेमेन्ट पनि उनीहरूले टाइममा पाउने किसानहरूको अहिलेको त्यो हो। तर के हुन्छ भने लास्ट उसमा गएर चाहिँ त्यही उद्योगलाई चाहिँ दोष दिने काम चाहिँ हुन्छ।
ठिक छ, उद्योगमा यदि अब परीक्षण पश्चात अहिले हजुर हजुर
यस्तो चाहिँ नगरौँ, परीक्षण गरौँ, परीक्षण गरेर जे आउँछ त्यो त्यसपछि जे दुधको दुध पानीको पानी त्यहाँनिर आइहाल्छ नि हजुरको।
परीक्षण पश्चात तपाईँहरूको त्यसमा समस्या, तपाईँहरूको मिलको समस्या, मिलबाट जाने पानीमा समस्या देखियो भने तपाईँ क्षतिपूर्ति भर्न तयार हुनुहुन्छ होइन सर?
त्यो त अब हामीले त त्यो त मान्नै पर्ने हुन्छ। त्यो यदि हामीबाट भएको छ भने त हामीले मान्नै पर्ने हुन्छ, तर त्यो कुनै हिसाबले पनि छैन।
हस्
म यहाँलाई भन्न चाहन्छु होइन, मैले नै यो कुरा परीक्षण गरौँ भनेर भन्ने मिडियामा म नै हो पहिला, योभन्दा अगाडि लोकल मिडियामा भनेर त्यो गराउने पनि म नै हो।
हस् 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 हुन्छ, फेरि यो विषयमा हामी फलोअप गरौँला र परीक्षण पश्चात जुन रिपोर्ट आउँछ त्यो अनुसार अगाडि प्रक्रियामा तपाईँ पनि बढ्नुहोला। धन्यवाद यहाँलाई। हामीले कुराकानी गऱ्यौँ Bhageshwar sugar mill and chemicals industries प्रणालीका सञ्चालक हुनुहुन्थ्यो शङ्कर बोगटी, जुन किसानहरूको ठुलो गुनासो थियो र सुगर मिलबाट केमिकलयुक्त पानी नालामा मिसाइँदा नालाबाट किसानको खेतसम्म सो पानी पुग्यो र अहिले खेत बिस्तारै बन्जर हुँदै गएको अवस्था छ। यो गुनासो बढेपछि अहिले सो क्षेत्रमा चाहिँ कृषि ज्ञान केन्द्र लगायत स्थानीय सरकारले पनि नमुना परीक्षण गरिरहेको अवस्था छ र नमुना परीक्षण पश्चात जे रिपोर्ट आउँछ सो अनुसार अगाडि बढ्ने स्थानीय पालिकाले पनि बताइसकेको छ र मिलका सञ्चालकले पनि क्षतिपूर्ति त्यस्तो दोषी देखिए क्षतिपूर्ति भर्न तयार रहेको बताइसकेका छन्। अब अर्को प्रसङ्ग विमानस्थल सञ्चालन नहुँदा समस्यामा परेको सम्बन्धी प्रसङ्ग रहेको छ। तत्कालीन माओवादीको सशस्त्र विद्रोहको दौरानमा ध्वस्त पारिएका सुदूरपश्चिम प्रदेशका विमानस्थलका कतिपय संरचनाहरू अझै बन्न सकेको छैनन्। माओवादी शान्ति प्रक्रियामा आए पनि सुदूरका विमानस्थलहरू लामो समय गौचरण नै बने। तर डोटीका प्रेम आले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेपछि भने सुदूरपश्चिमका विमानस्थलहरूमा वर्षौंपछि विमानहरू उडे। नेपाल वायु सेवा निगम र निजी क्षेत्रको समिट एयरले सुदूरका विमानस्थलहरूमा उडान नै भरे। प्रदेश राजधानी धनगढीबाट अछामको साफीबगर, डोटीको दिपायल, बझाङको देवल र बैतडीको पाटनमा निगम र समिटका विमानहरूले उडान भरेका थिए। तर आले मन्त्रीबाट हटेपछि पुनः विमान उड्न छाडेका छन्। शक्तिको पुजारी यो मुलुकमा मन्त्रीको दबावमा विमान उड्ने र मन्त्री पदबाट हटेपछि विमान उड्न छाड्ने चरित्र प्रकट हुँदा सुदूरपश्चिमवासी मारमा परेका छन्। अछामस्थित संवाददाता तारामान खड्काले तयार पारेको रिपोर्ट हेर्नुहोस्। 2024 सालमा निर्माण सुरु भएको साफेबगर विमानस्थल 2032 सालदेखि सञ्चालनमा आएको थियो। 2044 सालदेखि 2058 सालसम्म साफेबगर विमानस्थल निरन्तर सञ्चालनमा आए पनि 2058 फागुनमा विद्रोही माओवादीले विमानस्थलको संरचना ध्वस्त पारेसँगै पुनः बन्द भयो। 11 करोड 50 लाख रुपैयाँको लागतमा 500 मिटर लम्बाइ र 20 मिटर चौडाइ भागमा कालोपत्रे गरी 2075 जेठमा पुनः सञ्चालनमा आए पनि अहिले ठप्प छ। यात्रु अभाव देखाउँदै जहाज नआउने अछाममा अछामकै कमल बजारमा कमल बजार विमानस्थल भने निर्माण भइरहेको छ।
जहाज नआउँदा धेरै खालका समस्या आएका छन्, जस्तो कि आकस्मिक खालका बिरामीहरू, सुत्केरीहरू, एकदम अप्ठ्यारोमा परेका बिरामीहरूलाई तत्काल जहाजबाट आधा घन्टामै भनौँ 17 मिनटमै धनगढी नेपालगञ्ज लैजान सक्ने स्थिति हुन्थ्यो। जहाज नआउँदाखेरि चाहिँ लामो बाटो प्रयोग गर्नुपर्ने, 8-10 घन्टाको लामो बाटोमा लैजाँदै गर्दा डेलिभरीका केसहरू, अरू अरू यस्ता जटिल खालका केसहरू पनि समयमा त्यहाँ पुग्न, अस्पतालसम्म पुग्न नपाउँदाखेरि बाटोमै ज्यान जाने जोखिम, एकदम आकस्मिक खालका कामहरू चाहिँ प्लेन हुँदाखेरि चाहिँ 10-15 मिनटमै हुने कामहरू चाहिँ तपाईँको 10-12 घन्टा लाएर गर्दाखेरि चाहिँ जनतालाई व्यापक असुविधा भएको छ।
जहाज आन्तरिक कारणले नआएको तर कार्यालयलाई अहिलेसम्म कुनै आधिकारिक पत्र नआएको साफेबगर नागरिक उड्डयन कार्यालयले जनाएको छ।
जहाज चाहिँ यहाँ रेगुलर फ्लाइट गर्ने भनेको समिट एयरलाइन्सले हो र लास्ट टाइम चाहिँ फ्लाइट चाहिँ असाढको फर्स्ट विकमा भएको थियो। त्यसपछि मौसमको कारण देखाएर र अलि एयरलाइन्सकै आन्तरिक कारण देखाएर चाहिँ अहिले चाहिँ फ्लाइट भइरहेको छैन।
जस्तो तपाईँहरूलाई कुनै पत्र छ यो कारणले आउँदैन भनेर एयरलाइन्सले दिएको?
अब त्यस्तो कुनै अफिसियल लेटर हामीलाई आएको छैन एयरलाइन्सको तर्फबाट। मौखिक रूपमा सोद्धाखेरि अब के कारणहरू देखाएर, अब मौसमको पनि कारण देखाएर, अरू पनि आन्तरिक रुटको कुराहरू नमिलेर त्यसले गर्दा नभएको भन्ने कुरा आएको छ।
डोटी विमानस्थल। डोटी विमानस्थल 2026 सालमा स्थापना भई पटक पटक सञ्चालन एवं बन्द हुँदै आएको छ। माओवादी आक्रमणपछि 2058 सालदेखि पूर्ण रूपमा बन्द रहेको यो विमानस्थल गौचरण र खेल मैदानमा परिणत भएको थियो।
2073 सालमा नागरिक उड्डयन प्राधिकरणले विमानस्थलको स्तरोन्नतिको काम अगाडि बढाएको थियो। 6 करोड 80 लाख रुपियाँको लागतमा 490 मिटर लम्बाइ धावन मार्गसहित कालोपत्रे भएको सो विमानस्थल 2077 सालमा पुनः सञ्चालनमा आएको थियो। प्रेम आले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेपछि भने केही महिना नियमित उडान भएको यो विमानस्थलमा जहाज आउन पुनः बन्द भएको छ।
बाढी पहिरो आएर सडक धनगढी जाने, डोटीबाट धनगढी जाने सडक अवरुद्धहरू, सडक विमानहरू अवरुद्ध भइरहेका हुन्छन्। त्यो समस्या हामी जनताहरूले भोग्नु परेको छ र बिरामीहरूलाई ओसार पसार गर्दाखेरि पनि बिरामीको बाटोमा मृत्यु हुने, चाँडै अस्पतालमा नपुगेर विभिन्न किसिमका समस्याहरू झेल्नुपर्ने समस्या भएका कारणले डोटीवासीहरूलाई पनि त्यो समस्या भएका कारणले सम्बन्धित निकायको ध्यान आकर्षण होस् र दिपाली सिलगढीमा बनेको विमान चाँडै नै नियमित रूपमा उडानको प्रक्रिया अगाडि बढोस्।
देवल विमानस्थल बझाङ। 2032 सालदेखि नियमित उडान भएको देवल विमानस्थलमा 2066 सालमा जिल्लामा सडक जोडिएसँगै नियमित उडान स्थगित गरिएको थियो। 5 करोड 50 लाखको लागतमा 650 मिटर धावन मार्ग कालोपत्रे भएपछि 2077 सालमा पुनः सञ्चालन भएको विमानस्थलमा हाल यात्रु अभाव देखाउँदै जहाज आउन छाडेको छ।
हामी के थियौँ भने यसरी दुर्गम क्षेत्रहरूमा गाडीको अभावमा बर्खायाममा, विशेष गरेर बर्खायाममा बाढी पहिरो जोखिम विभिन्न प्रकृतिहरू के अरे प्राकृतिक प्रकोपहरू भइरहेछन्। यसले गर्दा यहाँका बिरामीहरू, यहाँका अशक्तहरू अनि यहाँका परझट बिरामी भएका के अरे डेलिभरी हुने महिलाहरू लगायतका सम्पूर्ण आम नेपाली दाजुभाइ, आम बझाङ्गी दाजुभाइहरूलाई यति अप्ठ्यारो महसुस भएको छ कि रोगकै कारणले गर्दा अकालमा मृत्युको मुखमा पुग्नु पर्यो।
पाटन विमानस्थल बैतडी। 2032 सालदेखि निर्माण सुरु भएको बैतडीको पाटन विमानस्थल 2035 सालदेखि सञ्चालनमा आएको हो। यो विमानस्थलबाट 2052 सालदेखि हवाई सेवा बन्द भयो। पछि 2058 सालमा सशस्त्र द्वन्द्वका क्रममा तत्कालीन विद्रोही माओवादीले बम हानेर विमानस्थलको कार्यालय र टावर पूर्ण रूपमा ध्वस्त बनायो। पुनः सञ्चालनको योजनासहित 2073 सालमा 11 करोडको लागतमा बैतडी विमानस्थल कालोपत्रे गरेर सञ्चालनमा ल्याइएको भए पनि हवाई उडान भने लामो समयदेखि बन्द रहेको छ। 2078 चैत 10 गते समिट एयरले अन्तिम उडान भरेको थियो। त्यसयता पाटन धनगढी कुनै पनि उडान हुन सकेको छैन। गोकुलेश्वर विमानस्थल दार्चुला। 2058 साल मङ्सिर 11 गते तत्कालीन विद्रोही माओवादीले आगजनी गरेपछि बन्द भएको दार्चुलाको गोकुलेश्वर विमानस्थल अझै सञ्चालनमा आउन सकेको छैन। विमानस्थल सञ्चालनका लागि अहिले भने धावन मार्गको उचाइ बढाउने काम भइरहेको छ। डडेलधुरा विमानस्थल डडेलधुरा। सुदूरपश्चिमका 9 जिल्लामध्ये विमानस्थल नभएको जिल्ला हो डडेलधुरा। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला समेत रहेको डडेलधुराको अजयमेरू गाउँपालिका 1 पुइलेकमा विमानस्थल निर्माणका लागि EIA को काम समेत सकिएको छ। नागरिक उड्डयन प्राधिकरणले विमानस्थलको काम अगाडि बढाउन गत वर्ष 25 लाख बजेट समेत विनियोजन गरेको थियो। देउवाले समेत निर्वाचनका बेला डडेलधुरा विमानस्थल बन्ने बताएका थिए, तर अहिलेसम्म कुनै काम अगाडि बढाइएको छैन। विमानस्थल चाँडै सञ्चालन हुनुपर्ने डडेलधुरावासीको माग रहेको छ। करोडौं लगानी गरी कालोपत्रे भई केही समय सञ्चालन भएका साफेबगर विमानस्थल, डोटी विमानस्थल, देवल विमानस्थल र पाटन विमानस्थलमा नेपाल प्रहरीले सुरक्षा गरिरहेको छ। सुदूरका पहाडी जिल्लामा उडान बन्द गरेको समिट एयरलाइन्सले भदौ 7 गतेदेखि हप्तामा 2 दिन सोमबार र बिहिबार धनगढी बझाङ, धनगढी बाजुरा र धनगढी साफेबगर उडान भर्ने बताएको छ। प्रस्तुत गरेका थियौँ। विमानस्थलहरू बन्द हुँदा स्थानीय सुदूरपश्चिमवासीहरू चाहिँ मारमा परेको विषय थियो र हामी यस विषयमा थप कुराकानी गर्नको लागि धनगढी विमानस्थलका प्रमुखसँग कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ, तर प्राविधिक समस्याले उहाँसँग कुराकानी भएको हुन सकेन। अब भने आज भने कार्यक्रमको निर्धारित समय सकिएको छ र कार्यक्रममा आज हामीले विभिन्न विषयवस्तुहरू प्रस्तुत गऱ्यौँ। आज हामीले विशेषतः एमसिसी कार्यान्वयनको विषयलाई लिएर एउटा विशेष विषयवस्तु तयार पारेका थियौँ। यस्तै दुबईमा ठगिएका युवाहरूको प्रसङ्ग, यस्तै बोक्सीको आरोपमा कुटपिट भएको प्रसङ्ग, यस्तै चिनी उद्योगले केमिकल युक्त पानी नालामा पठाउँदा धान बाली नष्ट भएको प्रसङ्ग र यस्तै सुदूरपश्चिमका विमानस्थल लगायतका प्रसङ्गहरू आजको हामीले सिधा कुराको कार्यक्रममा प्रस्तुत गऱ्यौँ, सिधा कुरामा प्रस्तुत गऱ्यौँ। अर्को श्रृङ्खलामा थप विषयवस्तु लिएर आउने आशा गर्दै म कार्यक्रम प्रस्तुता राजेन्द्र भट्टसहित हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।